नमस्कार, नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्णको फास्ट अपडेटमा यहाँलाई स्वागत छ। अब लागौँ देश विदेशका पछिल्ला घटनाक्रमका सार संक्षेपतर्फ।
सरकारद्वारा गठित उच्चस्तरीय राजनीतिक वार्ता समितिले भूमिगत, अर्धभूमिगत, द्वन्द्वरत र असन्तुष्ट राजनीतिक दल तथा समूहसँग वार्ताको तयारी अघि बढाएको छ। समितिले नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी लगायत राजनीतिक दल तथा समूहलाई वार्तामा आउन आह्वान गरेको हो। सरकारद्वारा द्वन्द्वरत पक्षसँग वार्ता गर्न गठित उच्चस्तरीय राजनीतिक वार्ता समितिले सोमबार सार्वजनिक रूपमा वार्ताको लागि आह्वान गर्न लागेको छ। गोर्खा फुजिलका कृष्णप्रसाद अधिकारी हत्याकाण्डमा जिल्ला अदालत चितवनबाट सफाई पाएका छविलाल पौडेल कारागारबाट रिहा भएका छन्। चितवनका मुख्य न्यायाधीश कुलप्रसाद शर्माको इजलासले 13 प्रतिवादीमध्ये 12 जनालाई सफाई दिने फैसला गरेसँगै पौडेल आज बिहान दिल्ली बजार कारागारबाट छुटेका हुन्। फुजेलका अधिकारीको हत्या आरोप खेपेका अधिकारीलाई गत असार 25 गते सर्वोच्च अदालतमा आत्मसमर्पण गरेपछि जेल चलान गरिएको थियो। त्यसको करिब 2 महिनापछि पौडेलसहित 12 जनाले सफाई पाएका हुन्। उनको आफन्त तथा परिवारजनले बाजागाजासहित स्वागत गरेका छन्। संसदीय सुनवाई समितिले प्रस्तावित प्रधान न्यायाधीश ओम प्रकाश मिश्रको आज सुनवाई गर्दैछ। उनी विरुद्ध 4वटा उजुरी परेको भए पनि एउटा उजुरी फिर्ता भइसकेको छ भने बाँकी 3वटा उजुरी रहेका छन्। उजुरीकर्तासँग समितिले आइतबार नै सुनवाई गरिसकेको छ। समितिले प्रस्तावित प्रधान न्यायाधीश मिश्रसँग बिहान 9 बजे सुनवाई गर्दैछ। दक्षिण सुडानको मध्यभाग इस्टर्न लेक राज्यमा हवाई जहाज दुर्घटनाग्रस्त हुँदा विमानमा सवार 19 जनाको मृत्यु भएको छ। चालक दलका सदस्यसहित 23 यात्रु लिएर जुबाबाट इलोलतर्फ उडेको र इलोल नजिकै पुग्दा दुर्घटनाग्रस्त भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। घटनामा एक इटलीका नागरिकसहित 2 बालबालिका भने जीवितै उद्धार गरिएको छ भने एकजनाको अझै परिचय खुल्न सकेको छैन। भारत र अफगानिस्तानसँग एक दिवसीय सिरिज खेल्न नेपाली अन्डर 19 राष्ट्रिय क्रिकेट टोली आज भारत जाने भएको छ। भारतीय क्रिकेट बोर्ड बीसीसीआईको निमन्त्रणामा 15 सदस्यीय नेपाली टोली त्यसतर्फ प्रस्थान गर्न लागेको हो। भारत जाने खेलाडीको नाम भने गत शुक्रबार सार्वजनिक गरिएको थियो। मोहम्मद आसिफ शेखको कप्तानीमा अन्डर 19 राष्ट्रिय क्रिकेट टोली भारत जान लागेको छ।
अहिलेका लागि टिभी अन्नपूर्ण फास्ट अपडेट यति नै। निरन्तर अपडेटका लागि टिभी अन्नपूर्ण डट कमसँगै मोबाइल एप्लिकेसन, एन्ड्रोइड, आइओएसका साथै फेसबुक, ट्विटर र युट्युबसँगै तपाईँको स्मार्ट टेलिभिजन सेटमा विन्डोज मार्फत देश विदेशमा हेर्न सक्नुहुनेछ। नमस्कार।